लौ आयो लिल्लीलाई देखेर लै लै।
दाइको ठिक
तल फाल्नुपर्छ।
लास्टमा यो चाहिँ नियम हो, कोरियाको जुनै पनि पहाडमा जानुभयो भने खाने फोहोरहरू चाहिँ सरक्क लगेर
दाइले बोक्नुहुन्छ तपाईँलाई।
गाममा गएर नि यस्तै अनुशासित बन्ने।
जस्तो छ फ्याल्ने, त्यही पहाडमा फ्याल्नु मिलेन,
मैले
कसलाई पनि त्यस्तै
लगेर डस्टबिनमा फ्याल्ने, छैन भने आशिका तामाङ गोजीमा लाउने है। अनि यो घाँसहरूको देशमा नि यो घाँस जे फुल्छ क्या यार, मैले नदेखेर हो कि मेरो देशमा, हाम्रो देश भनौँ न, मेरो पनि नभनौँ, नदेखेर हो कि हुन त म तराई बसेको मान्छे होइन, फुलेको पनि पराल भन्दा देखिएन पहेँलो, त्यही भएर पनि होला सायद पहाडतिर बसिएन नि त। मलाई चाहिँ फेरि यो अब फुलहरू रङ्गी बिरङ्गी कलरहरू असाध्यै मनपर्छ क्या, त्यही भएर पनि होला मलाई चाहिँ एकदम एट्र्याक्टिभ गर्छ यिनीहरूको ठाउँले। तैपनि म चाहिँ देशमा गएर फर्केर घर गएर हाम्रै नेपालमा भएको विभिन्न पर्यटकीय स्थलहरूलाई पनि प्रोत्साहन स्वरूप, प्रबन्धन स्वरूप होइन, घुम्न जाने, त्यहाँको पनि म पनि के के यसो नोटिसहरू निकाल्ने, जाने तरिकाहरू गर्ने भन्ने मेरो पनि सोख छ, ठुलो सोख छ, म गर्छु। आजको मौसम चाहिँ फेरि
राम्रो छ क्या, फोटोहरू खिच्दा पनि दामी आउँछ साथीभाइहरू।
दामी है।
रिग्रेट गर्दै आउँछन्, नसुतिरह्यो होला। बुढाबुढीसँग आउनु चाहिँ झ्याउ रहेछ।
होइन, त्यस्तो के कसम त्यस्तो केही भनेको छैन।
भन्नु छ कि छैन? दिलमा हात
उता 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 अर्को खाँची भाइ सत्य बोल्छ क्या।
मुटुमा होइन, झन् मैले त यहाँ भाइहरूलाई झन् मैले त कन्भिन्स गराउँदैछु।
यता यता यो भाइले ढाड्दैन क्या, यो भाइले ढाड्दैन।
होइन, सुन,
ताली ताले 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 हान्दै साथी, हान्दै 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 हान्दै।
सेवा हौ सबैलाई, लाई त गो माया बसी त गो पिरती, के पो गर्न सकिन्छ अब।
सेवा। हेलो नमस्ते सेवारो सम्पूर्णलाई, सन्चै आरामै हुनुहुन्छ होला यहाँहरू? हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हामी सानो हाइकिङ भन्छ नि साथी,
होइन, म पनि उ लगाउनु पर्छ केटा हो, ट्राउजर।
पहाड चढ्न जाँदै गरेको, इङ्ग्लिस मिलेन होला सरी, त्यही भएर आज पहाड चढ्ने ठाउँ नजिकको पहाडमा चाहिँ नजिकै एकदम
हाइकिङ जाँदा के लाउने भनेर हामीलाई थाहा छैन साथीहरूलाई, आफै बुझेको होला भनेर मैले चाहिँ नगरेको नि।
यो पनि ठिकै छ।
हामी हाम्रो टोली बहिनीहरूसँग अनि यहाँ भाइहरूसँग साथीहरूसँग जाँदैछौँ। यहाँ नजिकैको पहाड, कोरियाको पहाडहरू देखाउनेछौँ तपाईँहरूलाई होइन।
कस्तो जङ्गल त्यो हेर्न
रिफ्रेसमेन्ट प्लस टाइम छुट्टीको बेला सदुपयोग गर्दै सबैजनासँग ग्यादरिङ जस्तो पनि हो भन्दै आज हामी पहाड जाँदैछौँ। तपाईँहरूलाई पहाड जानेको कोरियाको पहाड कस्तो हुन्छ त्यो देखाउने नै छु। जाडो जाडो छ, म -14 माइनस प्लस 14-15 छ, त्यो पनि हाफ प्यान्ट लगाएर आएको, कस्तो हुने रहेछ त्यहाँबाट देखिने दृश्यहरू देखाउने छौँ। पहाड जाँदाको
मेरो फिटिङ
हुन त अब अरू
यात्रा, बिचबिचमा गरेको रमाइला कुराकानीहरू सबै देखाउने छौँ। हाम्रा भाइहरू रेडी हुँदैछन्, साथी सोल्टी हुनुहुन्छ हाम्रो सोल्टी, त्यसपछि भुवन साथी अनि बहिनी आउँदैछन्, मेरो Mrs Buntu.
घोडा चढ्ने बेला आएको अहिले।
Good morning, good morning सोल्टा, गुड
Good morning bro.
मर्निङ सेवा नमस्ते सम्पूर्णलाई।
मर्निङ साथी, मेरो साथी।
मर्निङ साथी, मर्निङ।
ल आजको हाम्रो यात्रा कस्तो रहन्छ कहाँ छ थोरै भनिदिनु त तपाईँको विशेष संक्षिप्तमा।
आजको हाम्रो यात्रा चाहिँ धेरै राम्रो रमणीय स्थान हाम्रो के परे यहाँ पहाडको नाम चाहिँ थाहा छैन,
मुन्सुसान
माथि देवी थानदेखि
मुन्सुसान। अस्ति नै जाने सल्लाह थियो तर त्यति बेला मौसमले अलिक साथ नदिएको हुनाले गर्दा आज चाहिँ हाम्रो त्यो अवसर जुरेको छ। आज हामी मुन्सुसानबाट चाहिँ सबै वरिपरिको उत्तर कोरिया, दक्षिण कोरिया, अमेरिका, जापान, चाइना सबै हाम्रो
उत्तर कोरिया पनि देखिन्छ त्यहाँबाट त,
हाम्रो माथिको जङ्गल, हाम्रो चुरे क्षेत्रको कुन जङ्गलदेखि कुन जङ्गलसम्म जस्तै हो भन्नु रे साथी नै।
नेपाल सबैतिर हामी चाहिँ हेर्ने कोसिस गर्छौँ होइन। मौसम राम्रै छ, आशा
झन्डै डाँडातिरबाट।
उता उयो हो फोहोर
छ एकदम रमाइलो हुनेछ।
कहाँदेखि अरे?
आजको हाइकिङ एउटा चाहिँ बिदाको सदुपयोग र एउटा स्वास्थ्यको हिसाबले पनि एउटा हाइकिङ यसो बेला मौकामा जाँदा राम्रै हुन्छ भन्ने आशासहित
स्वास्थ्य भनिहाल्यो, यसो गर्नु मन परिहाल्यो।
अहिलेदेखि नै ठिक छ ठिक छ।
आज हाम्रो जम्बो टोली 10, 12, 15 जनाको टोली हामी उकालो लाग्ने हामी जमर्कोमा छौँ।
तपाईँले धेरै फुकेछ
हस् त हामी फेरि जोडिनेछौँ है।
धन्यवाद
त्यसको लागि हाइलाइट गरेको हौ त।
मन साथी, दुई शब्द दस साथीको तर्फबाट।
हजुर, मैले भन्न खोजेको मबाट प्रस्फुटित कुराहरू हाम्रो सरले भनिसक्नु भएको छ। मैले केही बोल्नै परेन क्या अब।
आइजन आइजन हो।
सबै आइजन सक्यो।
ल नमस्ते नमस्ते नमस्ते, सेवारो सेवारो। ल welcome.
बहिनीको तर्फदेखि के के छ त अब?
ल आज हाम्रो टोलीसँग मिसेर जाँदै हुनुहुन्छ, तपाईँको भनाइ, तपाईँको यो के भन्छ अनुभव कस्तो रहला जस्तो लागिरहेछ?
ल अब अनुभव चाहिँ गएर आएपछि भनौँला होइन, भर्खरै जाँदैछौँ नयाँ ठाउँ,
के अरे जाडो भइहाल्यो भने त तान्नु बुढो मान्छेको
फिलिङ चाहिँ कस्तो भइरहेछ आज?
फिलिङ त एकदम एक्साइटेड छु नि।
एक्साइटेड हो? ठिक छ। माया
सेवा हौ लाई त गो माया बसी त गो पिरती के पो गर्न सकिन्छ अब।
सेवा। सुवनदेखि हाँसन तलतिर आएको भाइ कम्पनी सरेर अनि हाम्रो टोलीसँग पहिलोचोटि ऊ पनि यात्रा गर्दैछ। सँगैजना हाम्रो धेरैजना टोली छ, बाँकी भाइहरूलाई भेटाउँछु मासुमा, अनि त्यस पछाडि
ओए पर खोइ
पहाडतिर है त। सानो चढ्नलाई हाम्रो तयारी हुँदैछ। साथीको सपिङ, हाम्रो टुक्रे खजना फोहोर चाहिँ फेरि यहाँ चाहिँ यस्तो छ है, आशिका तामाङको जस्तो गोजीमा हो। अनि यो मार्क गेट सेट हाम्रो लौरे भाइहरू अरू खाँची कता
यहाँ
ल
अब भरे गएर डान्स माथि डान्स खोइ हाम्रो यो जेबिएल पनि छ।
फुर्बाको प्याकमा यो लगाउने, सबैले पालै पालो बोक्ने।
बोक्ने
ल 1 2 3 go, follow me mister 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 मिसेसहरू।
टोली अघि बढ्यो,
बाटो चाहिँ हो राम्रो छ, एकदम राम्रो छ। यहाँनिर पानीहरू खोलिदिन्छ, तपाईँहरू पनि आउनु होला। थिम्पूको मुन्सुसान भन्छ, थिम्पूवासी खाङ्मावासीहरूको लागि चाहिँ एउटा ट्रेकिङको बाटो, हाइकिङको बाटो छ होइन। सट्ट यहाँ आउने, सडकमा माथि जाने, सडक सडक हिँड्दै हिँड्दै जाने, मजा आउँछ, एउटा अर्कै आनन्द आउँछ यहाँनिर आयो भने चाहिँ। त्यही भएर यतापट्टि आउनु हो भने चाहिँ मजा आउँछ। ल लाग्यो अब पहाडको उकालो लाग्यो है, बाटो यही हो, सुरु भयो हाम्रो गन्तव्य।
कहिले पुगिन्छ?
तर जाके जाडा
साथमा हाम्रो भुन्टु छ। पहाडभित्र त चिसो हुन्छ नि।
हेर्नु न चिसो छ नि यहाँ।
अगाडि हाम्रो बाटोमा माथि अगाडि चाहिँ हाम्रो सोल्टा हुनुहुन्छ, बाटो डाइरेक्सन नै के भन्छ, हामी त्यस्तै आदि ट्रेकिङ भन्छ।
ट्रेकिङ गएको होइन?
माथि पुगेर रमाइलो गरेर के छ कसो छ सबै रमाइलो गरेर बुढो मान्छे ए होइन ठिक छ बाटो यो प्रत्येक पहाडमा यसरी राखिदिएको हुन्छ, टोइलेट चर्पी हावा हान्नको लागि एनिथिङ राखिदिएको हुन्छ। त्यो चाहिँ एकदम फेसिलिटी सुविधा भनौँ न। यसै हो कोरियाको एउटा रमाइलो हावा हाने पछि जुत्तामा फोहोर लाग्छ नि त, ए रमाइलो प्लस सुविधा पनि छ।
सुविधा नि कति साह्रो है।
साथी अब यो घाममा पहाड चढ्नु आउनु हाम्रो एउटा मूर्खता पनि हो होइन। कि त पहाड भनेको बिहान चढ्नुपर्ने कि त बेलुका चढ्नुपर्ने। तर अब भुवन साथीले 11 चोटि पनि फोन नउठाएपछिको घटना हो यो चाहिँ।
यस्तो गल्ती हजार हुन्छ भने जस्तै नि, सबै गल्ती गरेर चाहिँ मलाई नखना न साथी।
यो
होइन ओह्रालो किन
खोइजी भात खिम्ची सामग्यपसाल खाएको निकाल न अब।
हेलो खा हो
खोइजी खाँदिनँ म, राम्रो फाल पनि खाएको
के के अरे साथी?
खोइजी खिम्ची सामग्यपसाल अनि थाक्खोगी ओरीखोगी खाएको सबै निकालेर हिँड।
छैन। चिकन सोखोगी सोखोगी सबै निकाल्नु त।
सोखोगी
साथी हो
अब महिनाभरि खाएको त अहिले निकाल्नु पर्यो नि त।
यो चाहिँ हो राइट कुरो गरिस्। पानी हिजो परेर अलिक फोहोर फोहोर भएको रहेछ बाटो चाहिँ, अलिक सुकेपछि यस्तो दामी हुन्छ। नेपाल नेपाल हिमालय हिमालय ओ क्रेयो नेपाल हिमालय। सबै छड्के पर चल्दैछ, उकालो छ, तैपनि हाम्रो यात्रा रमणीय हुनेछ।
ढलन हुन्छ यो
चट्टान हो क्या, चट्टान भाइ।
चट्टान हौ, ढलान होइन।
ठाउँ ठाउँमा हाने होला क्या।
अनि यहाँबाट निकै माथि छ अझै हामीसँग होइन,
होइन नि भाइ, होइन चट्टानै होइन।
चट्टान हो। अनि हामी अब केही समयमा माथि पुग्नेछौँ, त्यस पछाडि
पहिला सर्वे गर होला के गर होला, अनि यहाँको बाटो चाहिँ त्यहाँ रुख चाहिँ रुख उम्रेको सङ्घर्ष कसरी गर्नुपर्छ त्यहाँ।
पुग्न पुग्छौँ। तर सास बढ्यो है त।
ए स्टेजमा त्यस्तै गर्छ नि त दुर्गेश थापाले।
दियो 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 ल मेरो बुढीको देउराली
पछि भेट्यो नि यहीमा।
ल लाग्यो उकालोतिर साथीभाइहरू। अघि डङडङ गाना म्युजिकसँग निकै माथि पुगिसकेँ। हामी दुईजना चाहिँ बुढी अलिक हिँड्न सक्दैन र मैले पर्खिँदै पर्खिँदै लाँदैछु। रमाइलो छ साथीभाइहरूसँग आज हामी म्युजिकसँग आएको छौँ, इन्जोयका साथ स्पिकर बजाउँदै सबैजना यसरी अघि गएर आइसक्नु हुँदैछ। प्रायः कोरियनहरूको चाहिँ एउटा तपाईँहरूले पत्याउनुहोस् नपत्याउनुहोस्, मैले बुझेको कुरो चाहिँ है मेरो एनालाइसिस जस्तो भनौँ न, छुट्टीको दिन थियो भने घरमा त्यतिकै सुतेर बस्दैन क्या तपाईँ जस्तो।
बिहानै हिँड्दो रहेछ है,
उहाँहरू हिँड्छ हिँड्छ क्या, केही कामलाई हिँड्छ या कतै खेल्न निक्लिन्छ कि बच्चाहरूलाई हिँडाउँछ। लाइफ बिजी छ, एकदम बिजी लाइफ छ, तैपनि उनीहरू स्टे गर्नै मान्दैनन् क्या।
हिँड्छ क्या उनीहरू।
कहाँ जान्छन्, घुम्न जान्छन् क्या, हाइकिङ गर्न गइरहेको हुन्छन्। अब त हाइकिङको समय आयो, तपाईँ नसुत्नु नि यार धेरै उठेर हाइकिङ गर्न जानु, यत्रो आँखा फुलाउँदै हेर्दै हुनुहुन्छ होला होइन, एक दिन पाहाड गएर भन्नुहुन्छ होला। म हिँडिरहेको हुन्छु, भिडियो मात्रै नबनाएको। तपाईँ हिँडेर एकताल भिडियो लाउनुहोस्, अर्को साथीले हिँडेर भिडियो लाग्छ, अर्को साथीले हेरेर भिडियो लाउँछ। त्यो चाहिँ एउटा सबैलाई जानकारी जस्तो हुन्छ। त्यही भएर सबैजना स्वस्थ हुने बाटो बन्छ, माध्यम बन्छ।
मैले मात्रै बनाएको भन्नुहुन्छ, उहाँले त दुईजनाले बनाउनु भयो।
त्यसो अब थोरै यहाँपछि बस्ने ठाउँ आउँदैछ। ल बल गर बल गर बुन्टे, पानी सानी बोकेर आउँछौँ।
यो घाँस काट्नलाई त कस्तो राम्रो छ बाख्रालाई
यहाँ एक्सर्साइजहरू गर्ने ठाउँहरू पनि छ।
मात्रै छैन होला।
अब यहाँ घाँस काट्ने कुरो नगर त बुढी, सास बढेको बेलामा पोक्सोले आन्दोलन गरिरहेछ, कहाँको घाँस काट्छौ?
के के घाँस हो केला खुवाउनु रहेछ।
अरू भाइ उठ ल, रेस्ट सकिँदैछ हाम्रो। रेस्ट यो टेम्पेको हो टेम्के। त्यस पछाडि हामी अब यहाँ थोरै फोटो सेसन गरेर हाम्रो टोली अगाडि बढ्दैछौँ। फोटो सेसनमा अगाडि हुनुहुन्छ हाम्रो श्रीमतीज्यू, पछाडि हुनुहुन्छ हाम्रो साथी भुवन, त्यसभन्दा पछाडि हाम्रो हुनुहुन्छ दिल्लीमा हाङसुनबा सोल्टी, सबिन भाइ पानी। मैले चाहिँ किन गाना म्युजिक अफ गरेको भने कपिराइट लाग्छ भनेर म्युजिक अफ गरेको, थोरै भिडियो बनाउनुलाई पैसा आउँदैन नि साथी, लम्बै काटेर लान्छ नि यत्रो दुःख गरेको।
पैसा आउँदैन।
त्यही भएर अब हाम्रो उकालो चाहिँ यो हो होइन। भिडियोमा त तपाईँहरूले उकालो देख्नुहुन्न, तर यहाँ रियालिटी भन्ने चाहिँ उकालो छ है।
अब यहाँ
हाम्रो हिमान सिंहको पनि भेष लगाइरहनु भएको छ साथीले है, रमाइलोको लागि।
ल एकचोटि
आज आएका थियौँ हाम्रो यसरी बिचमा बस्ने ठाउँहरू। खुट्टा खुट्टा ल ल ल ल ल they they साथी मरद छ मरद, they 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 हाने हाने काइला पनि ल ल ल, ताली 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 चाहिँ होइन। यहाँ माथि सेकेन्ड टपबाट छौँ हामी अहिले। हाम्रो बस्ने लगभग यता हो हामी बस्ने चाहिँ होइन। अनि उत्तर कोरियाहरू पनि यतापट्टि देखिन्छ युगिबोङहरू। यो चाहिँ अहिले हामी माथि छौँ टाढमा। यस्तरी मेरो बुढीले टिकटक बनाउँदैछ, सोल्टीले यता फोटो हेर्दै हुनुहुन्छ, साथीहरू आधी बाटो लाग्यो। ल लाग्यो साथी, कपिराइट कपिराइट। कुदाउनु एकचोटि कुदिदेऊ नि त,
1 2 3
कुद्यो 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 कुद्यो। आमामा मेरो बुढी कोरियामा गरी खान्छ होला। ए त्यतिखेर चाहिँ के सक्सेस भएको? सोल्टा आउन सोल्टा।
5 बेला चाहिँ कुद्यो होला, अनि गाह्रो भयो नि त।
ल हामी अब थोरै मासतिर उकालो उक्ले पछाडि टुपी आउनु आँटेको छ है। यो पहाडको टुपी चढेर टुप्पोमा पुगेर तपाईँहरूलाई देखाउनेछौँ कस्तो हुन्छ भ्यू पहाडमा। कोरियामा चाहिँ सँगसँगै भन्छ, त्यहाँ पुगेपछि चाहिँ याहु भनेर कराउनुपर्छ भन्ने एउटा मान्यता छ भनौँ न कोरियाको पहिलाको। किनभने त्यो चाहिँ हाम्रो नेपालतिर पनि प्रायःले गर्छन् गर्न त, एउटा गुन्जैमान आउँछ भन्ने उयोले सोचले होइन। अब माथि पुगेर त्यही गर्नेछौँ हामी, बाटो जाँदैछौँ। के हामी एकैछिनमा पुग्छौँ, पुग्न त दुईजना भए पनि गाह्रो गाह्रो हुन्छ। 안녕하세요। ए उनीहरूले उनीहरूको हिंसा चाहिँ प्रायः गर्छ क्या, जस्तोले फर्काए पनि फर्काउँछ। अनेस्ट हुन्छन् कोरियनहरू जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रोमा भए त विविध छ होइन, त्यही भएर पनि हो रमाइलो गर्न हिँडेको हो। तपाईँहरू पनि रमाइलो गर्नुहोस् छुट्टीको टाइम होइन। भिडियोहरू हेरिदिँदै हुनुहुन्छ, धेरैले माया गरिदिनु भएको छ, धेरैलाई धन्यवाद।
म पनि युट्युबमा थोरै पाइला चढ्दैछु, खुसी लाग्छ सुन्दाखेरि होइन। यसकै अब हाइलाइटहरू फेसबुकमा हाल्ने गरेको छु, त्यहाँ पनि हेरिदिनु होला। फेसबुकलाई पनि धेरैले माया गरिदिनु भएको छ, त्यहाँ पनि तपाईँहरूले साथ दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद गर्दैछु। सकिन्जेल गर्छु होइन। अब पैसा कमाउने भनेको त्यस्तै हो, तैपनि एउटा पछिलाई नेपाल फर्केर गएर बुढेसकालमा हामी कोरियामा यसरी बसेको थियौँ, यसरी हिँडेको थियौँ, साथीभाइहरूसँग यसरी हिँडेको थियौँ भन्ने एउटा क्षण हेर्न पाइन्छ, फेरि पनि कोट्याएर हेर्न मिल्छ, एउटा सम्झना बन्छ भन्ने हिसाबले चाहिँ मैले युट्युब चलाएको। तर
रुखहरूको यो पत्ता नभइकन चाहिँ आएको भएर राम्रो हुन्थेछ है।
होइन ल, अहिले ठिक छ नि, हरियोमा ठिक छ नि।
अलिक उयो देखिन्छ क्या। हजुर
ल,
राख्नु न, त्यस्तो फोटो पनि चाहिन्छ त।
पहिला चाहिँ यहाँ माखली बेच्ने ठाउँ थियो,
यहीँ हो।
तर अहिले चाहिँ माखली बेच्नलाई निषेध गरेकोले गर्दा यहाँ माखली बेच्दैन। ल, पुगेर आउनेहरूको पनि ताती छन्, हामी जाँदैछौँ। केही समयमा हामी माथि टुपी पुग्छौँ, टुपी पुगेर भिडियोहरू देखाउने नै छौँ सबै त्यहाँको मुन्सुसानको, किम्पोको मुन्सुसान भनेर होइन। अहिले चाहिँ हामी हाम्रो टोलीहरू 10 जना सबैजना हिँड्दैछौँ। बाई। ल, आइपुग्न आँट्यो, अब थोरै समय छ है।
धेरै क्या ओए।
यही हो, त्यस पछाडि थोरै हिँडेपछि अब माथि टाउकोमा पुग्छौँ, सँगसँगै भन्छ होइन।
तर मौसम ठिक भएन है, हुस्से लाग्यो क्या, धुवा धुवा लाग्यो।
तर आजको ट्याक्कै यस्तो छ है मौसमहरू, गर्मी गर्मी भयो, अब चाहिँ घाम सुरु हुन थाल्यो। ठिकै छ, पनि धेरै चर्को त छैन नि त साथी।
पानी पऱ्यो भने आज यस्तो भएन।
बुढी, म, भाइहरू, सोल्टाहरू यता त्यहाँ घामले पोतो निक्लिन्छ भनेर छाया छायातिर आउँदैछु।
अनि क्यापै नल्याएर आज
हरियो छ, रमाइलो छ। त हाम्रो साथीहरू कहीँ तोरी सारो बसिरहेछन्, यिनीहरूलाई चाहिँ खिन्न लागिरहेछ।
यहाँ मनमा कोपाले छ भने त भन्नुहुन्छ होला क्या मनमा, यो साले बुढाबुढीसँग आउनु चाहिँ झ्याउ रहेछ
के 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 के
होइन त्यस्तो के कसम त्यस्तो केही भनेको छैन।
भन्नुभएको छ कि छैन? दिलमा हात भन्नु।
उता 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 अर्को खाँची भाइ सत्य बोल्छ क्या।
मुटुमा होइन, झन् मैले त यहाँ भाइहरूलाई झन् मैले त कन्भिन्स गराउँदैछु।
यता यता यो भाइले ढाड्दैन क्या, यो भाइले ढाड्दैन।
होइन सुन, मैले झन् म यहाँ सुन, अब मेरो कुरा सुन है, मेरो कुरा सुन है।
मैले ठ्याक्कै सोच्दैछ क्या।
एकछिन एकछिन ए बाबा एकछिन, मैले झन् यहाँ भाइहरूलाई कन्भिन्स गराउँदैछु, ठिकै छ बुढाबुढी हुन्, फोटो खिचौँ, हामी यहाँ यसो बसौँ, उहाँ उभिरहेको थियौँ, शीतलमा बसौँ, अनि के छ कसो छ भनेर हामी त्यहाँ गफ गर्दै थियौँ।
ल यही भाइ उता अर्को खाँची भाइले भाइ हो के
हो कि होइन?
ए त्यसो भने तपाईँले बाहिर नभने भित्र चाहिँ भन्नुभएको रहेछ क्या, यहाँनिर अहिले यहाँनिर
ए बा होइन,
टुप्पीमा पुगेर हाम्रो वरिपरिको भ्यू देखाउँछौँ, प्लस अनि त्यहाँ परतिर चरा हातमा आउने छ त्योहरू पनि देखाउँछौँ हामी।
धेरै पानी नखान हौ, पुग्दैन,
आउँछ आउँदैन आज थाहा छैन, तैपनि हामी चाहिँ प्रयास गर्नेछौँ।
त्यही मात्रै आउँछ त।
प्रायः बुढेसकाल लागेपछि यस्तै है, हामी पनि पछि यस्तै हुन्छौँ।
यो रुखलाई यसो मिलाएर म
तपाईँहरूले पनि पहाड मन पराउनुपर्छ, सान मन पराउनुपर्छ है।
अब गएर चाहिँ साथी नाङ्गे जानुपर्छ।
ए गडाङ गडाङ यस्तै। ल,
के त म
मैले धेरै अगाडि पनि कुरो गर्थेँ होइन, यो काठ क्या कस्तो नमकिने, कति पानीमा भिज्छ र पनि नपचिने बनाएको, यो के केमिकल लाएर बनाएको हुन्छ कि या प्रेस गरेर बनाएको हुन्छ कि, तर फेरि यो सेम पनि प्लास्टिकको पनि बनाएको चाहिँ हुँदो रहेछ, तर यो चाहिँ प्लास्टिक होइन, यो चाहिँ रियल काठै हो, किन चोइटिँदैछ नि त, काठै हो।
केमिकलले आउँछ होला क्या यो त काठै हो।
दामी लाग्यो मलाई चाहिँ, एउटा डेभलपै भन्नुपर्छ यसलाई होइन। टेक्नोलोजी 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 हो यो चाहिँ होइन। अब हाम्रो नेपालमा टेक्नोलोजी चाहिँ जुम गरेर मात्रै देखाउँदैछन् आजभोलि, तर त्यो होइन, यहाँ चाहिँ राम्रो खालको टेक्नोलोजी छ है त।
भन्छ नि।
यस्तो छ। टुपी आउनु आँट्यो, केटाहरू यतापट्टिको डेन्जर बाटो गयो, यो बाटोबाट। ल बुढी कसले हो,
अँ
फेरि पनि आउँछौ
अब त सोच्नुपर्छ।
के गर्छौ? यहाँ नआए पनि अरू
अँ यही त आउँदिनँ, अरू चाहिँ जान्छु।
अरू चाहिँ जान्छौ? पहाड जानु मन लाग्छ लाग्दैन?
यहाँ बिस्तारै लाग्छ तर सास छिटो बढ्छ क्या मेरो,
लाग्छ, त्यो फेरि बानी हुन्छ नि त बिस्तारै बिस्तारै।
मन चाहिँ पर्छ मलाई पनि त्यो ट्रेकिङहरू जानु।
तर कस्तो मौसम है आजको मौसम चाहिँ फेरि
राम्रो छ त, फोटोहरू खिच्दा पनि दामी आउँछ।
दामी है।
साथीभाइहरू रिग्रेट गर्दै आउँछन्, नसुतिरह्यो होला।
यसले त अनि पदम कस्तो हानिदियो त। सास त नि के भन्ने, सास 120 को स्पिडमा निक्लिँदैछ। अनि यो घाँसहरूको देशमा नि यो घाँस जे फुल्छ क्या यार, मैले नदेखेर हो कि मेरो देशमा, हाम्रो देश भनौँ न, मेरो पनि नभनौँ, नदेखेर हो कि हुन त म तराई बसेको मान्छे होइन, फुलेको पनि पराल भन्दा देखिएन पहेँलो, त्यही भएर पनि होला सायद पहाडतिर बसिएन नि त। मलाई चाहिँ फेरि यो अब फुलहरू रङ्गी बिरङ्गी कलरहरू असाध्यै मनपर्छ क्या, त्यही भएर पनि होला मलाई चाहिँ एकदम एट्र्याक्टिभ गर्छ यिनीहरूको ठाउँले। तैपनि म चाहिँ देशमा गएर फर्केर घर गएर हाम्रै नेपालमा भएको विभिन्न पर्यटकीय स्थलहरूलाई पनि प्रोत्साहन स्वरूप, प्रबन्धन स्वरूप होइन, घुम्न जाने, त्यहाँको पनि म पनि के के यसो नोटिसहरू निकाल्ने, जाने तरिकाहरू गर्ने भन्ने मेरो पनि सोख छ, ठुलो सोख छ, म गर्छु। सिल दिदीहरू को कोले गर्दै हुनुहुन्छ नि अहिले, धेरैजनाले अस्ति माइपोखरी काण्ड पनि आयो होइन, तर उहाँलाई म साँच्ची भनेको रेस्पेक्ट गर्छु, किनभने त्यो एउटा फोटोलाई लिएर हामीले जज गर्नु हुँदैन कहिले पनि मान्छेलाई। उहाँले राम्रो राम्रो काम गर्नुभएको छ, जाने तरिकाहरू, उहाँको एकदम सर्ट स्लो भ्लग भनौँ न, एकदम राम्रो। म उहाँको भ्लगहरू एकदम हेर्छु, मनपर्छ मलाई होइन। त्यसै उहाँले गर्नुभएको कुरोहरू ठिक छ क्या, हाम्रो हेर्ने कथाले गर्नुभएको कुरोहरू हाम्रो देशको लागि पहिला प्राथमिकता दिउँ, हाम्रो देशको लागि प्रोत्साहन गरौँ, प्रबन्धन गरौँ होइन। अब म त बाहिर छु, अब मैले यहाँ जति नै कराए पनि के हुन्छ र, तर म गएर म पनि गर्छु भन्ने चाहिँ मैले पनि बोकेको छु है थोरै। त्यही भएर हामी ठिक्क टुप्पीमा आइपुगेछौँ। अब यहाँबाट थोरै यता अगाडि जाने, यतापट्टि पनि छ हेर्ने ठाउँ, अघिको घर, यतापट्टि चाहिँ चराहरू आउने ठाउँ हो, त्यता जाँदैछौँ है हामी। कोरियाको मान्यता है, पहाडको टुप्पोमा आएर होइन जहिले यसो भन्नुपर्छ।
सुन्ला है दाइ उता 10 मिनट।
अलिकति यता गयो।
यो भाग चाहिँ मुन्सुसानको छङसाङ भन्छ टाउको होइन, राइट साइडको छङसाङ हो, हामी उतापट्टिको यो लेफ्ट साइड, उतापट्टिको राइट साइड छ।
भनेपछि खोला यता अलिकति उता अलिकति परेछ नि त।
यहाँनिर चाहिँ खिम्पोवासी, खमावासी, हाँसङहरूको वासीहरूलाई चाहिँ सहज हुन्छ यसो अब ट्रेकिङहरू गर्नका लागि आउनु होला।
तर यही यसकै सिमाना माने हुन्छ। पानी दुईतिरबाटै उस गर्ने भए पानी भन्नाले समुद्र आरिवरि
छोटो छ, थोरै हाइट पनि छ, धेरै हाइट पनि छैन, थोरै हाइट छ, सहज छोटो आउनुभयो भने चाहिँ समय मिलाएर साथीभाइहरूसँग ग्यादरिङ गर्दै यस्तो रमाइलो मनाउन मुन्सुसान है त।
ओके ल त्यसै गरी अब हामी जान्छौँ। ल खै अहिले यहाँ ल्याउ त चरा
पल्लोमा
हो,
कुन चरा हो?
ल्याउँछ चरा
मुखैमा आउँदो रहेछ चरा यहाँ त।
मुखैमा आउनु फेरि चराको मुखैमा चिप्स आउने होइन कि।
त्यो त चराले त नि खान्छ, चराले त टिपेर खान्छ त नि।
अनि यहाँ राखिदियो।
छैन क्या, माथि उडिरह्यो पो देखेर।
यो पल्लो ठाउँ जाँदैछौँ चाहिँ हामी है त साथी, let's go.
चलो चलो रे साथी, चलो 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 रे साथी, जल्दी चलो जल्दी चलो
बाटो छोडिदियो क्या तँलाई, ब्रेक लाग्दैन कि भनेर होला नि होइन साथी?
चलो रे चलो रे चलो रे चलो रे चलो रे।
साथी कुदेको चाहिँ गर्न यहाँ हो, म उडेर जान्छु है म।
गर्दैछु त भने ल ल ए भएन साँच्चीको झर्ला।
ल यहाँबाट जाउँ त्यहाँ गयो भन्दा तिमीहरूको बजार
खोलाको छेउै छ, तारताली तारताली छ, साइक्लिङ गर्दै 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 जाने केटाहरूसँग, केटाहरूको कम्पनी उहीँनिर छ हाम्रो केटाहरूको, त्यहाँ जान्छौँ, त्यहाँबाट कम्पनी जान्छौँ, त्यहाँबाट हामी साइक्लिङ गर्दै छेउ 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 माथि गएर त्यहाँबाट उत्तर कोरिया हेर्ने हो। जङ्गलको टुप्पीमा आइपुगेर अब भोजन सुरु भयो। भोजन
हेलो भन्नु न।
कति पिस हुन्छ
तल फाल्नुपर्छ दाइले बोक्नुहुन्छ
लास्टमा यो चाहिँ नियम हो, कोरियाको जुनै पनि पहाडमा जानुभयो भने खाने फोहोरहरू चाहिँ सरक्क लगेर
तपाईँलाई।
गाममा गएर नि यस्तै अनुशासित बन्ने।
जस्तो छ फ्याल्ने, त्यही पहाडमा फ्याल्नु मिलेन, लगेर डस्टबिनमा फ्याल्ने, छैन भने आशिका तामाङ गोजीमा लाउने है।
मैले
ए छङसाङ है त, 2003 को 12 को 5 मा बनाएको रहेछ। किम्पो वलगोत मुन्सुसान आखै यस्तो छ है। यस्तो छङसाङ किम्पोको। यहाँनिर धेरै यसरी आउँछन्, चढ्ने बाटो यहाँनिर छ, मैले देखाउँछु। ढुङ्गामा प्रायः चाहिँ यहाँको उयोहरू लेख्ने चाहिँ ढुङ्गामा लेख्छ सबै कुरो। यताबाट खाङमा देखियो, होइन। यो टाँचा हानेको छ साइजहरू। यता खङ्गा हिँड्छन्, यता हाम्रो किम्पोहरू। यो चाहिँ मुन्सुसानको टाउकोमा, प्रत्येक सानको टाउकोमा जानुभयो भने तपाईँहरू चाहिँ यहाँनिर यसरी देख्छ है त्योहरू होइन। 376 मिटर रहेछ यो पहाडको हाइट। यही हो अग्लो। अनि बस्नको लागि बनाइदिएको छ खाना खाने ठाउँ होला। सबै पहाडमा यसरी जान सक्नुहुन्छ। अब हामी एकछिन यहाँ रमाइलो गर्छौँ है त। बुबासँग आउँछन् साथीहरू छ, ठिकै आउनु ल। आइ साथी, मेरो साथी आमाइ लु साथीलाई हो साथी। यो चाहिँ चङसाङ भन्छ है पहाडको। यहाँबाट विभिन्न भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँनिर बस्ने ठाउँ खाने ठाउँ बनाइदिएको छ। यो चाहिँ मेरो दोस्रो टिम। हामी आज खमुलतेरी टिम आएको छौँ। हाम्रो बानिया भाइ, भुवन साथी, सबिन भाइ, अर्घाखाँची भाइ, उता दुई तिनजना पूर्व भाइहरू पनि उता छन्।
मलाई यहाँ बसेको सिधै फिल आएको छ।
यहीँ ल भ्यू चाहिँ यस्तो छ होइन, डाँडा काँडा मासतिर। यहाँ चाहिँ अर्कै रमाइलो चाहिँ लाग्छ है, एउटा हावा शीतल सर आउँछ होइन बस्नु। अनि धेरैले यहाँनिर खाने भनेको माखली र किम्पा यहाँको स्पेसल भनेको हजुर।
ओइ सुभाष,
नेपाली खान्छ
पानी खानु पानी रहेछ त, पानी
कहाँ
यसरी सुत्यो भने देखिँदैन,
होइन मान्छेले राखेको
मेरो मान्छे राखेको
निकालेर खाऊ।
जस्तै यहाँनिर चाहिँ यहाँको स्पेसल भनेको चाहिँ माक्कली र किम्पाप हो होइन।
सिधै त नदेखिँदैन होइन।
यहाँ आएर किम्पापहरू माक्कलीहरू खाने गर्नुहुन्छ, सबैले खाने गर्छन्। हामीले त ल्याएनौँ, थोरै थोरै ल्याएको थियौँ, यहीँ खायौँ बाटोमा। फोटो सेसन गर्दैछौँ। अब हामी थोरै रमाइलो गरेर फर्किन्छौँ।
के भन्छ त्यो
चिली कस्तो
चिल होइन,
कोरियनमा भन्नु खोजेको होला नि, शिव नै भन्नु खोजेको।
सिवाना ल।
बुढीले पनि भन्छ तर बिर्सिन्छ, नेपालीमा भन्छ, कोरियनमा आफूले भन्नुपर्छ। अर्का चाहिँ भाइ
अगाडि मान्छे त भन्नु हुँदो रहेछ नि त्यो।
त गर्मीले फाँक हुन्छ यहाँको।
त्यो भएर अलिक छिटो छिटो चढ्नुपर्ने हुन्छ, किनभने त्यसभन्दा पछाडि भनेको त गर्मी छ नि त। त्यही भएर पाँचौँ महिनाभित्र त जतिखेर चढे पनि भयो नि त। पाँचौँ महिना छैटौँ महिनासम्म, सातौँ आठौँ त निकै गर्मी नै हुन्छ होइन। नभए बिहान र बेलुका गएर चढ्न सक्नुहुन्छ। माथि जसरी नै बस्ने ठाउँ छ, जसैको चौताराहरू चाहिँ हुन्छ है। यो काठहरू, यहाँको यो काष्ठकलाहरू चाहिँ मलाई चाहिँ होइन तलबाटै ल्याएको साथी जस्तो यो काष्ठकलाहरू रुखै पुरा प्रेस गरेर ल्याएको छ एउटा होइन।
यो त यहीँ काटेर यहीँ बनाएको होला है। कोही केले बोकेको
माथि काष्ठकलाहरू कोरियाको एउटा यो चाहिँ तपाईँहरूले जहाँ पनि देख्न सक्नुहुन्छ, मैले यहाँ भनिराख्न परेन होला होइन।
ए हेलिकप्टरले ल्यायो होला है।
मुनिबाट जुन डाँडाको पा
हो
काष्ठकला पेन्टिङ होइन राम्रो छ क्या।
त्यो
अनि त्यो ढुङ्गामा गर्ने कलाहरू राम्रो लाग्छ मलाई चाहिँ।
अनि हेर्नु यत्रो त
अनि हामीले यहाँ जहाँबाट देख्छौँ सँगसँगबाट देखिने भनेको भागहरू म तपाईँहरूलाई देखाउँछु। यस्तो छ है त यहाँ देखिने चाहिँ पहाडै पहाड रहेछ, सबै पहाडै पहाड रहेछ। थोको के अरे मुनसानहरू, यो चाहिँ इम्जिनगाङ अरे, फाजु यता देखिँदो रहेछ। यो सबै उत्तर कोरियाको रहेछ, किनभने मैले नसुनेको नामहरू पऱ्यो नि त। ल यसरी जहाँ पनि बनाइदिएको हुन्छ यो चढ्नको लागि चौताराहरू चाहिँ। जुनै पहाड जानुभयो भने पनि चौतारा, बस्ने ठाउँ, हिँड्ने भर्याङहरू चाहिँ राम्रो राम्रो बनाइदिएको हुन्छ। त्यो चाहिँ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ तपाईँहरूकै नजिकै पनि, किनभने कोरिया यस्तो हो जहाँ चाहिँ जनता हेल्दी रहनुपर्छ भन्ने कन्सेप्ट भएको देश हो। त्यही भएर सबैतिर ट्रेकिङ सुनसान हुन्छ।
साथी हो दिल्ली बगानमा कारवाही गर्दा के गर्नु होला?
तपाईँहरू पनि यसरी गर्नु होला भन्दै आज हाम्रो थोरै रमाइलो गर्दै त्यस पछाडि हामी झर्छौँ है त।
एउटा फोटो खिच्दैन भन्दाखेरि चाहिँ पेट सिक्यो भने कस्तो राम्रो है।
काष्ठकलालाई त मान्नैपर्छ किनभने। अर्का चाहिँ भाइ कस्तो लाग्यो फिलिङ्स?
ठिक छ दाइ,
राम्रो लाग्यो? फेरि फेरि आउने कि नआउने दाइहरूले होइन वायातमा ल्याए जस्तो लाग्दैछ कि लाग्दैन?
लाग्दैन, लागेन,
लागेन, राम्रो छ नि होइन?
फेरि फेरि नै आउने।
फेरि फेरि आउने। लाग्यो ओह्रालो लाग्यो